सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैका अग्रज द्वय सर हजुर, म्याम हजुर यति बेला कञ्चनपुरको महिमाको लागि यहाँबाट निस्किसक्नु भएको छ र आज उहाँ भव्यताका साथ महिमा भइरहेको छ। उहाँसँगै पाल्नुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूलाई र उहाँहरूलाई यहीँबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी हामी सबैका आदरणीय केन्द्रीय लिडरज्यूहरूलाई पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी हाम्रा भजनहरूलाई अझै सुन्दर तरिकाले प्रस्तुत गर्नुहुने केन्द्रका केन्द्रीय लिडर एवं म्युजिकल ब्यान्डका सम्पूर्ण सरज्यूहरूलाई पनि एकमुष्ट रूपमा शिर निहुराएर नमस्कार गर्न चाहन्छु। केन्द्रका क्यामेरा पर्सनज्यू आज एक्लै हुनुहुन्छ बिचरा सन्तोष भाइलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आज यो मौसमको भरै छैन, कति बेला चिसो कति बेला तातो हुन्छ र आज यो चिसो मौसममा पनि यो महिमालाई सभ्यताका साथ ग्रहण गर्न आउनुभएका हजुरहरू सम्पूर्णलाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। हामीले उपभोग गरिरहेका हरेक सुविधाहरू जुन यस हलभित्र छन्, केन्द्रका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू साथै हजुरहरूको सजिलोको लागि अहिले त हामी नयाँ कार्पेटमा पनि बसिरहेका छौँ। यहाँका जति पनि इन्फ्रास्ट्रक्चर्सहरू एकपछि अर्को डेभलप हुँदै जाने क्रममा छन्, यसका पछाडि हजुरहरू स्वयं हुनुहुन्छ। हजुरहरूको लागि एकचोटि जोरदार ताली बजाउनु होला। र मैले आजको कार्यक्रम सञ्चालकज्यूलाई पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। एकचोटि मलाई राम्रोसँग हेर्नु होला, म राम्रै छु होइन, भइहाल्छ त्यो बोल्दाखेरि होइन। उहाँले भन्न खोज्नु भएको एउटा हो, तर त्यही त उहाँले यत्रो बेर सबै कुरा बोल्नुभयो, तर मान्छेले ठ्याक्क के कुरा अड्कल गर्यो त्यति मात्र होइन। त्यस्तै हामीलाई सर म्यामले वचन खुवाउनुहुन्छ, हामी शास्त्र अध्ययन गर्छौँ, अनि त्यसपछि भिडियो अहिले त रिल्सहरू पनि आउँछ होइन, ती रिल्सहरूमा पनि हामीले हेर्छौँ। सबै राम्रा कुराहरू हुँदै जान्छन्, हुँदै जान्छन्, हुँदै जान्छन्। फ्याट्टै एउटाले ए सच्चाइ त यस्तो छ अरे त, ईश्वर छ कि छैन होला त भन्ने थियो कि त्यत्रो 100वटा कुरा राम्रो खान्छौँ अनि एउटा कुराले हामीले मन खस्काउँछौँ क्या। भनेपछि हामीले कस्तो वचन खाइरहेका छौँ अथवा खाएको वचनलाई हामीले प्र्याक्टिकल गर्न सकिरहेका छौँ कि छैनौँ, त्यसले फरक पार्ने गर्दो रहेछ। ठिकै छ म्याम, मलाई राम्रो भनिदिनु भयो, धन्यवाद। यस अर्थमा कि मेरो आनी बानी मन पर्दो रहेछ अनि म्यामले आज हँसाउनुहुन्छ भन्नुभएको थियो, म म्यामलाई एक्लै हँसाउँछु एक दिन, आज म हँसाउन्न होइन। ठिक छ। आज ईश्वरको योजना अनुरूप धेरै पछि वचन तथा गवाईको लागि उभिएको छु। यो समय दिनुभयो हजुरहरूलाई पनि धन्यवाद। र हामी सधैँभरि शिक्षा लिन्छौँ सर हजुर, म्याम हजुर, विजय सर हजुर, सनम म्याम हजुरहरूबाट। र यो डेली लाइफको कुरा हो, तपाईँ हाम्रो लाइफ स्टाइल, लाइफ स्किल, जिन्दगी बाँच्ने तरिका आज हामी धेरै पर निकालिसक्नु भएको छ ईश्वरले। किनभने हामी संसारमा त संसारमै छौँ, सबै मान्छे संसारमै हुनुहुन्छ, कसैले ईश्वर चिन्नु भएको छ, कसैले चिन्नु भएको छैन। तर आज हामीलाई ईश्वरले टपक्क टिपेर स्वर्गको नीति नियम अनुसार चल्न योग्य बनाउनु भएको छ र हामी आत्माबाट चल्छौँ। किनभने जसले आत्माबाट चल्छ, किनभने स्वर्गको राज्य नै आत्माको हो भनेर ईश्वरले भन्नुभएको छ। र म फेरि मेरो मुखलाई प्रयोग गरेर ईश्वर बोल्नुहुनेछ। अबको लागि भने म एउटा गवाही जोड्न चाहन्छु। भर्खरै भर्खरैको मेरो मैसँग भएको ठुलो गवाही मेरो लागि, हाम्रो परिवारको लागि ठुलो गवाही हो। अहिले त मौसम पनि यस्तै छ, चिसो छ, कतिपयलाई रुगाखोकी लागेको होला, कतिपयलाई ज्वरो आएको होला होइन, कतिपयलाई भित्रदेखि आँत कमजोर बनाइरहेको होला। तर मान्छेको शरीर हो, खानपिनको शरीर हो, कहिलेकाहीँ खानाहरूले पनि हुन्छ। यो शरीरलाई प्रभाव पार्ने कुराहरू धेरै छन्, तर आत्मालाई प्रभाव पार्ने एउटा वचन मात्रै छ होइन। त्यसैले आजभन्दा करिब 20-25 दिन अगाडि ज्वरो आयो। ज्वरो मलाई पनि आयो, मलाई आएको भोलिपल्टबाट मेरो बुढीलाई पनि आयो र हामी ज्वरोले एकदम शिथिल भइसकेका थियौँ। शरीर हामीले त के सोचेका थियौँ भने आज आयो ज्वरो, यो सिजनल भाइरल हो, भोलिपल्ट यो छुटेर जान्छ, भोलि ठिक हुन्छ भन्ने हिसाबले हामी माथि घरमै थियौँ। र म त्यसका बावजुद पनि म आफ्नो कामहरू गरिरहेको थिएँ अनि उनले पनि आफ्नो कामहरू गरिरहेका थिइन्।
तर भनिन्छ नि, तिमीलाई हालत आउँछ, कष्ट आउँछ, यसको मतलब यो होइन कि तिमी ईश्वरबाट खस्किने होइन कि। जब हालत र समस्या आउँदो रहेछ नि, अझै ईश्वरलाई ठुलो महिमा पाउनको लागि हालत आउने रहेछ। र त्यस्तै भयो। र त्यस पछाडि हामी ज्वरोले यति आत्तियौँ कि आत्तियौँ, किनभने घरमा हामी दुईजना बाहेक अरू कोही छैन। अनि एउटा बहिनी छ, छ्यामाको छोरी, र उसलाई हेरेँ म आत्तिने। अब फेरि यस्तो हुँदो रहेछ, ईश्वरको सन्तान भएपछि अरूलाई उत्साहित गराउन धेरै सजिलो, आफू पनि उत्साहित हुन सजिलो, तर यो बुढाबुढीको केसमा चाहिँ नमिल्दो रहेछ क्या हो। किन भन्दाखेरि नआत्तिउ भनौँ भने अब बुढीलाई माया गरेन भन्लान् भन्ने पिर होइन, अब आत्तिउ त नि आत्तिउ भन्यो भने ईश्वरको निन्दा होला भन्ने पिर, डबल ट्र्यापमा परियो आफै होइन। अनि त्यसले गर्दाखेरि अब उसलाई पनि अब भोग्नेलाई थाहा हुन्छ होइन, सबै यहाँ सबै कोही पनि यहाँ समस्याबाट नगुज्रिकन नयाँ जीवन पाएको सायदै मान्छेहरू हुनुहुन्छ होला। अनि त्यस्तै भयो, दिनचर्या आनन्दले चलिरहेको थियो, नर्मल तरिकाले चलिरहेको थियो, सबै कुरा राम्रो भइरहेको थियो। त्यस पछाडि एक्कासी ज्वरोले अट्याक गर्यो। तर ज्वरो पनि कस्तो भन्दाखेरि ज्वरो आएको बेलामा त जसरी पनि आत्तिने त आत्तिने नै भइयो। तर दुष्टले भन्नुहुन्छ नि सर म्याम हजुरले, अनि ईश्वरको वचनमा छ नि, दुष्टवालालाई कतिखेर यसले मन कमजोर गर्ला, यत्रो चर पाउन पाए पनि म पस्थेँ भनेर होइन हुँदो रहेछ। अनि त्यस पछाडि म ज्वरोमै थिएँ, अनि मेरो बुढीलाई पनि ज्वरो आयो र उसलाई चाहिँ दुष्टले अलिक बेसी समात्यो। अब के कारणले हो, अब खै, अब सबै कुरा ठिकै थियो, सबै कुरा राम्रै थियो, एक्कासी उसलाई चाहिँ अलि बेसी चलायो। अनि हामी घरमा लगभग लगभग कोही नहुँदाखेरिको छेड झन् आत्तिने हुँदो रहेछ, किनभने बुढीलाई हेऱ्यो म आत्तिन्छु, म आत्तियो, बुढी आत्तिन्छु। सामान्य कुरा थियो ज्वरो, तर ज्वरोभित्र पनि अर्को संरचना तयार भइरहेको रहेछ। अनि त्यति बेला चाहिँ मलाई अझ बेसी टिट लाग्यो। हामी राति खाना खाएका थिएनौँ त्यो दिन भनेर शरीरले मागेकै थिएन। यो तपाईँहरूको लागि नै प्र्याक्टिकल हो, किनभने ईश्वरले भन्नुभएको छ, जसको कोही छैन त्यसको ईश्वर हुनुहुन्छ र जसको ईश्वर छ त्यससँग सबै थोक छ भनेर ईश्वरले भन्नुभएको छ। अझ यस्तै दिन परेको थियो, यस्तै दिन परेको थियो। अनि हामीले बेलुकाबाट केही खाएका थिएनौँ, शरीर पुरै लत्राङ लुत्रुङ भइसकेको थियो। अनि त्यस्तो हुँदाहुँदै पनि म फ्रेस भएर, अब उसले नि के खान्छन् मैले नि के खान्छु भनेर, त्यति बेला घरमा कोही थिएन, बहिनी पनि कलेज गइसकेको थियो। अनि म जुस लिनको लागि घरबाट निस्केँ, शरीर धङधगिएछ धङधगिएछ, आफूलाई देखेर यस्तो टिट लाग्यो त्यो दिन चाहिँ। अनि एउटा स्टोरमा गएँ, त्यहाँ खोजेको जुस थिएन, अलि माथि गएँ त्यहाँ थियो। अनि त्यो लिएर आउँदाखेरि ह्यात तेरी के, अनि एकछिनपछि फेरि आफैले मन उठायो, ह्यात तेरी ईश्वर त हुनुहुन्छ नि मसँग भने। अनि हामीलाई यो हुँदाहुँदै हामीले सामान्य रूपमा लिएका थियौँ। अनि तलबाट फेरि अनि मेरो साला बाबुले, अनि त्यस पछाडि बाबा मम्मीले, भाइ बहिनीहरू सबले यदि त्यस्तो गाह्रो भएछ भने तलै घर आउनु न भेना भनेर भन्नुभयो। अनि मेरो अनि बुढीसँग पनि सल्लाह गरेँ, म स्कुल गएर आएको थिएँ। अनि स्कुल गएर आइसकेपछि हामी तल घर जाने निदो गऱ्यौँ। सायद त्यो ईश्वरको योजना थियो अनि उहाँहरू ईश्वरको मुख भएर हामीलाई बोलाउनु भएको थियो। त्यस पछाडि त मेरो बुढीलाई त यो माइकमा बुढी बुढी भन्दा अलि अप्ठ्यारो लाग्दो रहेछ है, मैले माया मात्र भनिरहेको छु, त्यही भएर माया भन्दाखेरि अप्ठ्यारो लाग्दो रहेछ है माया। अनि त्यसैले त्यस पछाडि माया तल घर सायद त्यो दिन नगएको भए त्यस्तो साह्रो चाहिँ होइन, तर एउटा एकदम अझै लङ टर्ममा हान्दो रहेछ त्यो समस्याले। अनि घर परिवार त्यसैले ईश्वर चिन्नुपर्छ भनेको कारण मैले त्यति बेला बुझेको थिएँ। घर परिवारमा सबै सधैँभरि एकै नासको भइँदैन, एउटालाई हालत समस्या आउँदा एउटाले उत्साहित गर्नुपर्छ, एउटालाई हालत समस्या आउँदा अर्कोले उत्साहित गर्नुपर्छ। त्यसैले भन्नुभएको छ ईश्वर चिन्नु सबभन्दा ठुलो गवाही हो भनेर यहाँ सबैले भन्नुहुन्छ नि, त्यो दिन मलाई फिल भयो कि ईश्वर चिन्नु सबभन्दा ठुलो गवाही रहेछ जिन्दगीको। अनि घरमा पनि सबै हामी सबै ईश्वरका सन्तान छौँ, अहिले पनि हामी महिमामा सपरिवार सबै हामी यहीँ छौँ। र त्यस पछाडि उहाँले उत्साहित गर्दै लानुभयो, उत्साहित गर्दै लानुभयो। अब शरीर पनि हो, शरीरको पनि ख्याल गर्नु पर्यो भनेर के खाएर हुन्छ, के खान दिएर हुन्छ, के भनेर हुन्छ, तातो चिसो के खाएर हुन्छ, त्यो गरिरहनु भयो। अनि त्यस पछाडि त्यो पनि भयो। अनि उहाँहरूले उत्साहित गराउँदै जानुभयो। मेरो बुढीलाई झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि त आँखा अगाडि समस्यै छ भने पनि समस्या नदेख भनेर ईश्वरले भन्नुभएको छ।
तर मैले आफ्नै आँखा अगाडि आफ्नो बुढी छटपटिरहेको देखेको छु है मैले आफैले। अनि त्यस पछाडि यति मन घरिघरि खस्के जस्तो भयो, घरिघरि मैले, किनभने अब उसको अगाडि त भन्ने कुरा भएन, उसलाई ब्रिदिङको प्रब्लम आयो, अनि सास छिटो छिटो चल्ने, घरिघरि सासै नफेरिदिने, अनि जिउ घरिघरि एकदम जिउ पुरै छोडिदिने गरेर हामी करिब करिब 10-15 दिन त लगातार सुत्तिँदै सुत्तिएन। म तङ्ग्रिसकेको थिएँ, मलाई ठिक भइसकेको थियो। अनि तँ ठिक भइस् अब पख भन्ने हिसाब कसैको थियो होला, तर ईश्वरको सन्तानसँग च्यालेन्ज खोज्नु भनेको not a joke होइन। किनभने ईश्वरले भन्नुभएको छ, नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ भनेर। अनि त्यस पछाडि त्यो टाइममा अनि उत्साहित घर परिवारले त्यसै गरिराख्नु भएको थियो। अनि त्यस पछाडि विजय सर, सनम दिदी, देवी दिदीहरू घरमै आएर पनि मेरो मायालाई उत्साहित गराउनु भयो। म त स्कुल हिँडिसकेको थिएँ, कामहरूमा हिँडिसकेको थिएँ, अनि उहाँहरूले पनि अझै उत्साहित गराउँदै जानुभयो। म पनि फोनमा बोल्दै गइरहेको थिएँ। त्यस पछाडि यहाँ म हजुरहरूले देख्नुभएको थियो मैले कति दिन बाँसुरी बजाएको छैन, किनभने मेन भनेको गिटार किबोर्डहरू भए हातले बजाउने कुरा हो, यो बाँसुरीहरू भनेको भित्रबाट बजाउने कुरा भएको हुँदाखेरि कतिपय बेलामा त्यो ब्लोइङमा अलिकति प्रेसर पर्ने भएको हुँदाखेरि म यहाँ बसेर साउन्डको काम जसरी नै ईश्वरको कार्य गर्नु छ भनेर। अनि मेरो बुढीलाई चाहिँ भित्र आउनलाई पनि समस्या भयो। समस्या यस कारणले कि अब उसलाई रुगाखोकी धेरै लागेको हुँदाखेरि म आफैले नै अनि बाहिर हामी अनि छामाको गाडीमा उसलाई राखेर बाहिरैबाट वचन सुन भनेर आज चाहिँ भित्र आइसकिन् होइन, तिमीलाई स्वागत छ भित्र होइन। अनि त्यस पछाडि आज त उनी तङ्ग्रिसकिन्। अनि म यहाँ थिएँ, ठ्याक्क ईश्वरले पनि के भन्नुभएको छ भने हामी चाहिँ ईश्वरको सन्तान भइसकेपछि हामीले खोजेको वचन ईश्वरले कोही न कोहीको मुखबाट बोलेरै छोड्नु हुँदो रहेछ क्या। अनि त्यस्तै भयो, सनम दिदीको मुखबाट त्यो दिन 28 मिनटको वचन गर्नुभएको थियो, सबै हामीलाई पर्ने वचन आए जस्तो मलाई फिल भयो। अनि ईश्वरलाई धन्यवाद भन्यो, त्यही वचन प्र्याक्टिकल गर्दै गइयो। अनि त्यस पछाडि म विजय सरसँग नि कन्टिन्युस फोनमा बोलिरहेको थिएँ। सर म्याम यति बेला भ्याली बाहिर हुनुहुन्थ्यो। सर म्याम भ्याली बाहिर भए तापनि म्यामले फोन हानेर के छ कसो छ सोधेर म्यामले पनि वचनबाट उत्साहित गराउनु भयो। घरमा त्यस्तै एउटा हाम्रो घरमा सानो मेरो सानो भाइदेखि बाबा मम्मीसम्म सबैले उसलाई उति नै उत्साहित गराइयो। अब म त 24/7 मेरै बुढीसँग हुने भएँ, मैले त उसको गतिविधि सबै हेरिरहेको छु। उसले र ऊ र म यत्तिको फरकमा हुँदैन, उसले त्यहाँ सास फेरेको मैले सुनिरहेको थिएँ कि झन्भन्दा झन्। अनि तर कस्तो हुँदो रहेछ, कुनै बेला चाहिँ दिमागमा ढक्कन लगाइदिँदो रहेछ क्या। तर हामी त दिमागबाट चल्ने होइन, हामी त आत्माबाट चल्ने हो। अनि हामी जसले जे पाउँछौँ वचनबाट उत्साहित गरेको छ। त्यस पछाडि अब खानपिन त भइ नै हाल्यो। र त्यस पछाडि एक दुई रात त यस्तो भयो कि हामी खाना खाएर महिमा घरमा महिमा गरेर उत्साहित गरेर अनि हामी माथि अब सुत्नको लागि जाने भन्दाखेरि 10 बजे बिस्तारामा पस्यो, 6 बजे बिहानसम्म निद्रा लाग्थेन। कति बेला चाहिँ निद्रा पनि लागेन, कति बेला निदाउँछु भन्दा नि निदाउन पाइएन, किनभने अब उसलाई त्यस्तो भएछ, मैले गर्ने के सुत्ने कुरा भएन। अनि हामी दुईजनै त्यस्तै भइयो। तर वचन मुखले त अब बुढी हो, माया लाग्छ, ल तिमीलाई यस्तो भयो कठै बिचरा त भन्नु पर्यो। तर उसको सब हामीसँग जीवनको स्रोत हामीसँग भित्र छ भनेपछि ऊ आनन्दले सुत्न खोज्थ्यो, तर उसको त्यो सास बढेर ऊ सुत्न सक्थेन। मैले ईश्वरसँग माग्थेँ। अनि म्यामले त्यो दिन ठ्याक्क भन्नुभएको थियो, सनम म्यामले चाहिँ यो वचनको तात्पर्य के हो त नि ईश्वर, अथवा यो बाणीहरूको तात्पर्य के हो त नि? हो, मैले त्यही अनुसार नै मागेँ ईश्वरसँग। अनि अन्य भाषामा झन्भन्दा झन् म बढ्दै गएँ। अनि त्यस पछाडि राति केही भयो, त्यस पछाडि सकभर दुःख नदिउँ भन्ने हुन्थ्यो, तर नचाहँदा नचाहँदै पनि मम्मी, आज म जति दिन भयो मेरो मम्मी हुनुहुन्छ, नाताले सासू हुनुहुन्छ, तर मेरो आमाभन्दा बेसी हुनुहुन्छ। म जति दिन सुतिनँ त्यति दिन नै उहाँ पनि सुत्नु भएन। जतिखेर फोन गर्यो त्यतिखेर माथि आउनुहुन्थ्यो, जतिखेर फोन गर्यो बहिनी पनि माथि आउँथ्यो। र हामीले त्यसरी उत्साहित गर्दै लग्यौँ। र फेरि दोस्रोवालाको कामै त हो। यो एकदम इम्पोर्टेन्ट छ है। म बोल्दाखेरि अलि लामो भयो जस्तो लाग्यो होला, तर मैले खुद आँखा अगाडि मैले मेरो के भन्छ मन हो, मनमा दुई थरी कुरा हुन्छ, कि राम्रो कुरा हुन्छ कि नराम्रो कुरा हुन्छ, कि राम्रो सोच हुन्छ कि नराम्रो सोच हुन्छ। मैले त्यो दुइटै सोच्न भ्याइसकेको थिएँ मेरो दिमागले। म कतै काम गर्न गएँ, कतै स्टुडियो गएँ, कतै स्कुल गएँ भने पनि उसको अगाडि त हुने कुरै भएन, तर मनमा यति कुराहरू खेलिरहेको थियो, म घर जाँदा कस्ती भएर बस्ने होला, म घर जाँदा कस्तो हुने होला भन्ने त्यो कुराहरू मनमा आइरहेको थियो। तर म फेरि एक मनले चाहिँ आफूलाई त्यस्तो गर्थेँ, तर अर्को मनले म वचन समातिहाल्थेँ र वचनले आफैले आफैलाई उत्साहित गराउँथेँ। अनि बिस्तारै वचनद्वारा उत्साहित गराउँदै गयो, उत्साहित गराउँदै गयो। फेरि खोकी पनि यस्तो खोकी कि हेर्दाखेरि त्यो घोक्रै बाहिर आउला जस्तो, फोक्सै बाहिर आउला जस्तो। सायद आजभन्दा 4 वर्ष अगाडि यो बिमारी भएको भए हामीलाई कोरोना भनिदिन्थ्यो होला त्यति बेला पनि। अनि म जसो तसो तङ्ग्रिसकेको थिएँ, म फ्रेस भइसकेको थिएँ, तर उसलाई सिँढी चढ्न पनि गाह्रो हुने, अनि त्यस पछाडि तल आउन पनि गाह्रो हुने, उसका गतिविधिहरू मैले सबै हेरिरहेको थिएँ। गाह्रो त भएकै छ, तर गाह्रो भयो भनेर समस्या आँखै अगाडि समस्या छ भने पनि समस्यालाई नबोल है मेरो सन्तान भन्नुभएको छ। अनि हामी वचन अध्ययन गर्थ्यौँ घरमा, अनि बाबाले हामीलाई त्यत्तिकै वचनले उत्साहित गराउनुहुन्थ्यो। र मैले एउटा वचन के भेटेँ भन्दाखेरि, ईश्वरले नि सकभर त परीक्षामा पार्नुहुन्न, तर स्वर्गको नीति नियम छुट्टै छ, राज्य छ होइन। ईश्वरले भन्नुभएको रहेछ कि तिमीले जति खप्न सक्छौ नि त्यति नै हो कि मैले तिमीलाई दिने। जब तिमी त्यसपछि उठ्नेछौ नि त्यस पछाडि तिमीलाई केही कुराले ढाल्न सक्ने छैन भन्ने वचन मैले पाएँ। अनि त्यस्तै अनि फेरि विजय सरले मलाई बारम्बार फोन हान्नुहुन्थ्यो, मैले सरलाई बारम्बार फोन हान्थेँ। अनि दीपक सरसँग राति भएपछि हामी अब कति होइन, मैले अस्ति नै भनिसकेँ, हाम्रो कुरा यहाँ हुँदै हुन्न, फोनमा भयो भने फोन राखिँदै राखिन्न, त्यस्तो कुरा हुन्छ। अनि उहाँले पनि त्यसरी नै उत्साहित गराउने, मायालाई कस्तो छ के छ भनेर। अनि विजय सरले मलाई एउटा मात्र कुरा एउटा दिनुभयो, म स्कुलमा थिएँ त्यति बेला, यसपालिको यो हालतपछि माया उठिन् भने ढुङ्गामा पछारे पनि केही हुनेवाला छैन भनेर भन्नुभयो। अनि साँच्चै ईश्वर हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा भनेर मैले त्यो वचनलाई ग्रहण गरेँ। र आज लगभग लगभग 25 दिन पछाडि मेरो बुढी नर्मल अवस्थामा फर्किएकी छिन्, ईश्वरले फर्काउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र मैले त्यति बेला चाहिँ देखेँ ईश्वरको वचनलाई कसरी प्र्याक्टिकल गर्नु पर्दो रहेछ, कसरी लिन पर्दो रहेछ, स्वर्गदूतहरू कसरी खटाउनु हुँदो रहेछ ईश्वरले भन्ने त्यति बेला थाहा पाएँ। घर परिवार त घर परिवार नै भइहाल्यो सबै, तर घर परिवारलाई पनि ईश्वरले एकुन्टा भूमिका दिनु हुँदो रहेछ क्या। किनभने सफा ठाउँबाट आएको पानी खानको लागि योग्य हुन्छ होइन, तर यदि फोहोर ठाउँमा मुहान छ तर त्यो मुहानमा सुनकै धारो जोडे पनि आखिरी पानी के आउँछ, फोहोरै आउँछ नि होइन। त्यस्तै स्रोत, सृष्टिको स्रोतसँग हामी जोडिएको छौँ भनेपछि ईश्वरबाट आएका कुनै पनि वचनले अहिलेसम्म कार्य नगरी फर्कियो भनिएको छैन। किनभने वचनमा भनिएको छ आकाशबाट बर्सेको पानी र वृष्टि जसरी जमिनमा बर्सिन्छ त्यो बर्सिसकेपछि त्यो यत्तिकै फिर्ता जाँदैन, त्यसले केही न केही उमारेरै छोड्छ भन्नु। त्यस्तै ईश्वरका वचनले पनि जीवनमा रूपान्तरण गरेरै छोड्छ भन्ने कुरा हामीले त्यति बेलाबाट थाहा पायौँ। र अझै मलाई अर्को वचन त्यति बेला यो अहिले चाहिँ हजुरहरूमा सेयर गर्न मन लाग्यो। यो चाहिँ हामी सम्पूर्णको लागि, कोही के को बिमारी ल्याउनु भयो, कोही घर परिवारको समस्या ल्याउनु भएको छ होला, कोही व्यापार व्यवसायहरूमा अलिकति समस्या उतार चढाव भएर आउनुभएको छ होला। चाहे तपाईँहरू 100वटा समस्या ल्याउनुहोस् के, तर समाधानको बाटो एउटै ईश्वरभन्दा अरू केही नरहेछ। अनि ईश्वरले त्यही भएर भन्नुहुँदो रहेछ, ईश्वर अनदेखा हुनुहुन्छ तर उहाँका कार्यहरू एकदम देखिने गरी हुँदा रहेछन् भनेर मैले यो समयमा अझै थाहा पाएँ। पहिला पनि मैले समस्याबाट ईश्वर चिनेको, त्यति बेला त मलाई ईश्वरले उठाउनु भयो, त्यति बेला त मलाई ईश्वरले गर्नुभयो भने अब चाहिँ गर्नुहुन्न र। 50% मेरो, 50%को ईश्वरको भनेर छोड्यो भने काम पनि 50% हुँदो रहेछ। ल पिता मेरो केही छैन, जे छ तपाईँकै छ, 100% तपाईँको भने पितामा 100% काम भएर छोड्दो रहेछ। र ईश्वरले भन्नुभयो रहेछ, मेरो सन्तान म तिमीलाई निहालिरहेछु। जसरी हामीलाई सर म्यामले भन्नुहुन्छ नि, सिसी क्यामेराबाट कोही भाग बच्न सक्दैन वरिपरि आएको छ भने।
त्यस्तै यो संसारकै सिसी क्यामेरा त हाम्रो पिता हुनुहुन्छ र पिताले भन्नुभएको छ, मेरो सन्तान म तिमीलाई निहालिरहेछु, तिमीमा मेरो वचन पुरा होस् भनेर मैले तिमीलाई निहालिरहेछु। अब वचन पुरा कसरी भन्नुहुन्छ? हिजो रोएर आउनुभएको थियो भने आज हाँस्नुभएको छ, ईश्वरको वचन पुरा भएको छ। हिजो ऋण धनमा हुनुहुन्थ्यो होला, आज ती ऋण सबै तिरेर आज आनन्दको जिन्दगी बाँच्नुभएको छ होला, त्यहाँनिर ईश्वरको वचन पुरा भएको छ। हिजो रुँदै आउनुभयो, हिजो श्रीमान श्रीमतीका बीच खटपट भएर आउनुभएको थियो होला, आज तपाईँहरूका बीच एउटा नयाँ प्रेम जगाइदिनु भएको छ, त्यो ईश्वरको वचन पुरा भएको हो। विदेश जान छटपटिएर भौतारिएर बस्नुभएको छ, आज तपाईँको भन्दा पनि ईश्वरको योजनाले आज तपाईँहरू आफूले आँटेको कामहरू पुरा भइसकेको छ, त्यहाँनिर ईश्वरको वचन पुरा भएको। त्यसैले हामीले आँखा अगाडि काम प्रकट भएको देख्न पर्दो रहेछ। मैले उसलाई बिमारी त मेरो आँखाले देखेँ, तर मेरो आत्माले मैले उसलाई बिमारी भयो भनेर स्वीकारेको थिएन। तर पनि मन कस्तो हुँदो रहेछ, दोस्रोवालाले मनभित्र खै के हाल्दो रहेछ, के हाल्दो रहेछ, नदेखिने कुरा हो, तर आँखा वरिपरि आफूलाई एफेक्ट गरेको हुँदो रहेछ। अब राति सुत्यो, छ्वाङ्ग आधी घन्टा एक घन्टापछि अब त्यो अरू बेला जस्तो भए छोडिदिनुहुन्थ्यो, अब त्यो सासै एकहोरो फेरेछ, अनि यसो हेऱ्यो सुतेछ कि छैन हेऱ्यो, सुतेछ कि छैन हेऱ्यो, अनि फेरि अन्य भाषामा बस्यो, अनि ठ्याक्क विचार गरेँ, हे पिता मैले किन पिर मानेको होला, के पिर मान्ने त हजुर हुनुहुन्छ, मैले किन फिक्री गरेको होला, तपाईँको छ राख्नुहुन्छ, तपाईँकै छ तपाईँ लानुहुन्छ भनेर जुन दिनबाट त्यो मन गरेर मैले छोडिदिएँ सबै कुरा, त्यस पछाडि उसमा आफै सुधार आउँदै गयो, आफै ठिक हुँदै गयो। यो मेरो अहिलेको सबैभन्दा ठुलो गवाही हामी दुईजनाले पाएको र हामी आज तल घर गइसकेको नि 25 दिन भइसक्यो। र ईश्वरले त्यही भएर त्यो मानिस धन्यको हो, यो वचन पनि त्यत्तिकै, वचनहरू सबै महत्त्वपूर्ण छन्। त्यसैले त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ। र जीवनको मुकुट दिन्छु भनेर कसले प्रतिज्ञा गर्नुभएको छ? हाम्रो ईश्वरले गर्नुभएको छ। र जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वासको योग्य हुनुहुन्छ, हैन? त्यसैले खानपिनको शरीर हो, अन्नपानीको शरीर हो, कहिलेकाहीँ यस्ताहरू कुरा आइरहन्छन्, तर गवाही हामीले भलै एउटाको सुन्छौँ होला, तर त्यो गवाहीले तपाईँको जीवनमा अनेक दबाईको रूपमा काम गरेको हुन्छ, हाम्रो जीवनमा काम गरेको हुन्छ। र म पछि फेरि बोल्दै हुनुहुन्छ सर हजुर आउनुहुनेछ। मैले चाहिँ आज विशेष गरी यो गवाहीको लागि टाइम लिएको थिएँ। र ईश्वरले अर्को पनि के भन्नुभएको छ भनेदेखि, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेट्टाउनेछौ, र ढकढक्याउ त तिम्रा निम्ति उघारिनेछ भनेर यसै नभन्नु भएको रहेछ। माग्न जान्नुपर्छ, संसारै पाइँदो रहेछ। खोजिँदैन, आँखै अगाडि भएको चिज पनि नभेटिँदो रहेछ। ईश्वरका वचनले त्यसरी काम गर्दो रहेछ। त्यसैले र यो बिचमा मैले मेरो आत्मामा ईश्वरले मलाई यतिसम्म हालिदिनु भयो कि यो कुराले मैले के प्र्याक्टिकल गर्न पाएँ भनेदेखि, नर्मल कहिलेकाहीँ चाहिँ हामी नर्मल तरिकाले चलिराख्दाखेरि पनि यो झकझक्याउने बेला आउँदो रहेछ। यो बेला के को लागि आउँदो रहेछ भनेदेखि अझै तैँले ईश्वरमा अझै मन बढाउनुपर्छ है, त अझै उत्साहित हुनुपर्छ है, अझै ईश्वरलाई गहिराईदेखि चिन्नुपर्छ है। चिन्न त चिनेकै हो, जान्न त जानेकै हो, तर अब चाहिँ अझै निखारिने समय आएको भनेर यो स्वर्गबाट ईश्वरबाट एउटा अलार्म नै आएको जस्तो मलाई फिल भयो। र अबका दिनदेखि अझै जति कामहरू हुनेछन् ती सबै हजुरहरूले पनि ईश्वरमै सुम्पिदिनुहोस्। मेरो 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 भन्नुहुन्छ, गरेर तपाईँले पर्छ, तपाईँले गरेको काम हुन पनि सक्छ नहुन पनि सक्छ, तर ईश्वर यो पिता हजुरको हजुरको भनेर छोडिदिनुहोस्। त्यो नबन्ने काम पनि 100% ईश्वरले बनाएर देखाउनुहुन्छ। एउटा सानो भजनको टुक्का यहाँ आइसकेपछि अघि म्यामले भने जसरी गाउन नि पर्यो, होइन त म्याम? अब कता हो? एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, गर्छु तिम्रै प्रशंसा टोलटोलनी गाउँमा।
हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। नाच्न सक्नुहुन्छ है। हो मनको मन्दिरमा तिम्रै बास छ, दुखी र रोगीलाई तिम्रै आस छ। मनको मन्दिरमा तिम्रै बास छ, दुखी र रोगीलाई तिम्रै आस छ। के दिनु खै मैले मेरो ईश्वरलाई, जसले दियो खुसी जीवनभरिलाई। राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। जसले खोजी गर्छ उनको राज्यलाई, उनले आशिष पाउँछ जुनीभरिलाई। राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई। अझै उत्साहित हुनुहोस् है, ताली माथि माथि लगेर बजाउँ। संसारको ज्योति मसीह येशू हुन्, हो कि होइन? संसारको ज्योति मसीह येशू हुन्, ईश्वरमा जोड दिने हाम्रा गुरु हुन्। स्वर्गका ती वचन सिङ्गो धन मेरो, ईश्वरभन्दा पर छैन मन मेरो। स्वर्गका ती वचन सिङ्गो धन मेरो, ईश्वरभन्दा अन्त छैन मन मेरो। राजै हाम्रो पितालाई, सबैले हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई। एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा। गर्छु तिम्रै प्रशंसा टोलटोलनी गाउँमा। परमेश्वर पितालाई करोड करोड धन्यवाद। हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, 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 हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हजुरहरू सम्पूर्णलाई यसै भजनद्वारा, गवाईद्वारा, मेरा गवाईद्वारा अनि ईश्वरका वचनद्वारा सम्पूर्णलाई आशिष मिलिसक्यो भन्दै यहाँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।